नमस्कार, स्वागत छ तपाईलाई यो जानकारीमूलक भिडियोमा। आज हामी घरमै सजिलोसँग भर्मी कम्पोस्ट अर्थात् गडेउले मल कसरी बनाउन सकिन्छ र यसका फाइदा बेफाइदा के के छन् भन्ने कुराको विस्तृत जानकारी सहितको भिडियो सामग्री लिएर उपस्थित भइसकेका छौँ। भर्मी कम्पोस्टिङ भन्नाले गडेउलाको सहायताले घरको जैविक फोहोरलाई मल बनाउने प्रक्रिया हो। तरकारीको बोक्रा, फलफुलको बोक्रा, कागज, सुक्खा पात आदि कुराहरूलाई मिलाएर गडेउला राख्ने अनि त्यसको केही हप्तामा तयार हुन्छ एक उत्कृष्ट र पोषणयुक्त मल, जसलाई हामी गडेउले मल भनिन्छ। बिरुवाको वृद्धि विकासका लागि चाहिने पोषणयुक्त तत्त्व गडेउले मलमा सजिलै प्राप्त गर्न सकिन्छ। अहिले जथाभावी रासायनिक मल प्रयोग गर्नाले हाम्रो माटो वर्षेनी बिग्रदैछ। रासायनिक मलले माटो कमजोर बनाउँछ, तर भर्मी कम्पोस्टले माटोलाई जीवन्त बनाउँछ। यो सस्तो, पर्यावरण मैत्री र घरमै बनाउन सकिने एक सजिलो पद्धति हो। अब लागौँ भर्मी कम्पोस्ट बनाउने प्रक्रियातर्फ। भर्मी कम्पोस्ट सुरु गर्नका लागि तपाईलाई चाहिन्छ प्लास्टिकको बाकस वा माटोको भाँडो, सुक्खा पात, कागजको टुक्रा, रेड रिगलर गडेउला र दैनिक फोहोर जस्तै तरकारीको बोक्रा, चियापत्ती, फलफुलको बोक्रा आदि। आफ्नो घर वा फार्ममा छाया भएको स्थान रोज्नुहोस्। प्लास्टिक डब्बा प्रयोग गरिरहनु भएको छ भने तल सानो प्वाल पार्नुहोस् जसले अतिरिक्त पानी बाहिर जान सकोस्। बेडको तलतिर बालुवा वा सानो ढुङ्गाहरूको तह लगाउनुहोस्, यसले निकासमा सहयोग गर्दछ। 6 देखि 8 cm भुस, सुक्खा पात वा टुक्राएको कागजको तह राख्नुहोस्। हल्का पानी छर्कनुहोस्। गोबर र तरकारीको बोक्रालाई मिलाएर हल्का पहिले गलाएको मिश्रण बनाउनुहोस्। यो मिश्रण बेडमा फैलाउनुहोस्, लगभग 1-2 इन्चको तहमा। आवश्यकता भए थप तहहरू थप्नुहोस्, सुक्खा प्लस भिजेको फोहोर मिलाएर। फोहोरको गर्मी कम भएपछि प्रति 1 वर्गमिटर बेडमा करिब 1000 वटाको दरले गडेउला छोड्नुहोस्। सुक्खा पात पतिङ्गर र जुटको बोराले बेडलाई ढाक्नुहोस्। बेडलाई सधैँ नमीयुक्त राख्नुहोस्। गडेउला खेतीका लागि 15 देखि 30 डिग्री सेल्सियस तापक्रम सर्वोत्तम मानिन्छ। हावा सर्कुलेसनका लागि 7-10 दिनमा एक पटक हल्का चलाउनुहोस्। सिधा घाम वा भारी वर्षाबाट जोगाउनुहोस्। लगभग 45 देखि 60 दिनमा कम्पोस्ट मल बन्न थाल्छ। बिस्तारै सबै फोहोर कालो सुक्खा माटो जस्तै मलमा रूपान्तरण हुन्छ। किरा प्राय तलतिर जान्छ जब माथिको खाद सकिन्छ। कम्पोस्ट तयार भएपछि 5-7 दिन कुनै फोहोर नराख्नुहोस्। माथिको भागबाट मल निकाल्नुहोस्। किरालाई अलग गरेर नयाँ बेडमा सार्नुहोस्। तयार मललाई चिसो सुक्खा ठाउँमा बोरा वा झोलामा राख्नुहोस्। यो मल किचन गार्डन, बोट बिरुवा वा खेतमा प्रयोग गर्न सकिन्छ। यसरी सजिलै घरमा वा खेतमा भर्मी कम्पोस्ट बनाउन सकिन्छ। यो तरिका सस्तो, प्राकृतिक र वातावरण मैत्री छ। भर्मी कम्पोस्टिङ भनेको केवल मल बनाउने कुरा होइन, यो त हाम्रो भविष्य जोगाउने उपाय हो। आजै घरमा यो प्रक्रिया सुरु गर्नुहोस्। माटो बचाऔँ, वातावरण बचाऔँ। धन्यवाद।